साथीहरू, बिरजङ थापाको विरुद्धमा कसैले पनि अहिलेसम्म उम्मेदवारी भने किन दर्ता गराएका थिएनन् भन्ने कुरा त तपाईहरुलाई पनि पक्कै पनि थाहा छँदैछ। बिरजङ एकदमै खतरनाक शक्तिशाली व्यक्ति भने हो, तर रामको अगाडि बिरजङ केही पनि होइन। बिरजङको मुठीमा पालिका जिल्ला सबै भए पनि अब रामले भने चुनाव जितेर बिरजङलाई एक एक गरी कारबाही भने पक्कै पनि गर्नेवाला भनेछन्। बिरजङले पैसा खुवाएर आफ्नो छोरालाई टिकट भने दिलाएको हो। त्यस्तै यति बेला पैसा गाउँभरि बाँडेर भने भोट किनिरहेको छ बिरजङले, तर सबै भोट भने रामको पकेटमा छ भन्ने कुरा भने राम्रोसँगले बिरजङले भने बुझिसकेको छ। र त्यही कुरा बिरजङले बुझिसके पछाडि यति बेला रामलाई बदनाम गराउनको लागि बिरजङले गीताको प्रयोग गरेर भने रामलाई नराम्रोसँगले फसाएको भने हो, तर राम वास्तवमा भने निर्दोष व्यक्ति हुन्। तपाईहरुलाई के लाग्छ यस विषयमा आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। र राम निर्दोष छन् भन्ने कुरा तपाईहरुलाई पनि लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर हाम्रो च्यानललाई पनि सब्स्क्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, अबको 20 दिनमा भने चुनाव छ र राममाथि यति बेला बलात्कार गरेको आरोप भने लागिरहेको छ। अब रामले कसरी चुनाव जित्लान् त? के अब रमेशको हार पक्का हो त? पक्कै पनि होइन, किनकि अब आउने एपिसोडमा भने रामलाई प्रहरीहरूले पक्राउ गरेर भने लिएर जानेवाला छ। किनकि अब भने रामले नगरेको अपराध भने स्वीकार्नेवाला छन्, किनकि केही समय अगाडि पनि नगरेको अपराध भने रामले स्वीकारेका थिए र यति बेला पनि रामले चुनावी माहौल बिथोलिन्छ भनेर पक्कै पनि नगरेको अपराध भने स्वीकार्नेवाला छन्। तर रामले यसो गरे भने एकदमै ठुलो भुल भने गर्नेवाला छन्, किनकि राम भने जेलभन्दा बाहिर नै रहेर बिरजङको विरुद्धमा सबै प्रमाणहरू जम्मा गरेर बिरजङले जति पनि अहिलेसम्म गरेका अत्याचार, हत्या, हिंसा, जति पनि बलात्कार गरेका छन् त्यो सबै फाइलहरू भने, त्यो सबै घटनाको फाइलहरू भने रामले खोल्नुपर्ने हुन्छ र त्यो सबै बिरजङको काला करतुतहरू पर्दाफास गर्नुपर्ने हुन्छ, त्यो पनि 20 दिनभित्रमा। यदि रामले 20 दिनभित्रमा यो सबै काम गर्न सकेनन् भने रमेशको हार भने निश्चित छ र रामले 20 दिनभित्रमा यो सबै काम गर्न सके भने बिरजङको हार भने निश्चित छ। र रामले अब भने साम दाम दण्डभेद सबै थोक प्रयोग गरेर भने रमेशलाई जसरी भए पनि जिताउनु पर्छ र सबै बिरजङको काला करतुतहरू पर्दाफास गरेर ती सबै अहिलेसम्म विचाराधीन अवस्थामा रहेका फाइलहरू खोलेर बिरजङ र बिरजङको छोरोलाई एक एक गरी तह लगाउनु पनि पर्छ। साथीहरू, तपाईँहरू पनि बिरजङको सबै काला करतुतहरू रामले पर्दाफास गरेर अब बिरजङलाई सजाय दिलाउनु पर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।